कसैले मलाई सोधे के तपाईलाई के कुरा सुन्दर लाग्छ, कस्तो क्षणलाई तपाई खुसी मान्नुहुन्छ भनेर भन्नुभयो के। मैले मुस्कुराउँदै भनिदिएँ, मसँग एउटा चप्पल नलाएको क्षण पनि छन्, एकदमै सोखले डिङ्गो जुत्ता लगाएर टफाटफ हिँडेको क्षणहरू पनि छन्, हैन? मसँग चिउरा खाएर चिसो भुइँमा सुतेका क्षणहरू पनि छन् त बर्गर र पिज्जा खाएर 5 स्टार होटलमा मस्त निदाएका क्षणहरू पनि छन्। आफ्नै झुपडीमा बुढी हजुरआमासँग लुटपुटिएका रातहरू छन् भने मस्त 5 तले बिल्डिङको घरको एक्लो कुनामा कोचिएर सुतेका रातहरू पनि छन्। अब तपाईँ कुन क्षणलाई चाहिँ उत्तम मान्नुहुन्छ? कालीमाटीमा भारी बोकेर लखर लखर हिँडेका क्षण कति छन् त कुनै दिन BMW र मर्सिडिजमा हुइकेका क्षणहरू पनि छन्। आफ्नै जन्म दिएको बाउले एकपल पनि वास्ता नगरेको सामान्यभन्दा सामान्य नैसर्गिक कर्तव्य र अधिकार पनि पुरा नगरिदिएको क्षण कति छन् कति भने भावनाको नातेदारले विलासीभन्दा विलासी आवश्यकता पुरा गरिदिएको क्षणहरू पनि कति छन् के। कुनै पल साथीभाइको हाई हाईमा बाँचेको, रमाएको, उफ्रिएको क्षण कति छन् त कुनै समय एक्लोपनले सताएका क्षणहरू पनि छन्। सबैले भन्छन् संसार रङ्गिन छ, रङ्गिन छ, जो संसार साँच्चै नै रङ्गिन छ, तर पैसा, खुसी, हाँसो र आनन्द हुँदा मात्र संसार रङ्गिन देखिन्छ के। भन्नु मात्रै रहेछ राम्रो, तर वास्तवमा केही राम्रो छैन रहेछ भन्ने भित्री अनुभवका क्षणहरू मसँग कति छन् कति छन्। अब तपाईँ यसलाई के भन्नुहुन्छ? आकाश पुरै रङ्गिन भएका क्षणहरू छन् त धरती पुरै उजाडिएका क्षणहरू पनि छन्, तर ती त सबै अनुभवहरू नै हुन्। अन्नपूर्ण हिमालमा गएर तातो चिया पिएको क्षण पनि छन् त मरुभूमिमा एक थोप पानी नपाई भौतारिएको क्षणहरू पनि छन्। त्यसैले हजुरले कुन क्षणलाई, कुन परिस्थितिलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। म फेरि सबै परिस्थितिहरूमा उत्तिकै रमाइरहेको छु। त्यसैले म भन्छु, सबै अवस्थामा स्थिर बस्न सक्ने मानिसको मानवीय स्वभाव हो जस्तो मलाई लाग्छ। यति भनिदिएपछि उहाँ मुस्कुराउँदै जानुभयो।